मेरो छैन कुनै सुपुत्र घरमा, सन्तान एउटा दिनुहोस्। सक्नुहुन्छ हजुरले हृदयको सङ्कट मेट्नु हवस्। त्यस्तो बिन्ती सुनि भने वरुणले, छोरो म दिन्छु तर त्यही छोरो बलिदिन्छु निश्चय भनी राजन प्रतिज्ञा गर। राजाले पछिको विचार नगरी लौ हुन्छ भन्दा भए। होला पुत्र छिटै भनी वरुणजी सानन्द फर्की गए। रानी एकाशय सबैसित भने आफ्नो प्रतिज्ञा पनि। पत्नी जुन प्रिय थिइन् निकै नृपतिकी सोही भइन् गर्भिणी। महिना पूर्ण भएर पुत्र नृपको जुन एक पैदा भयो, त्यसले ताप जति थियो हृदयमा सारा हटाइदियो। ठुलो उत्सव त्यो गरे नगरमा भो मङ्गलै मङ्गल। लावा पुष्प छरे दिशा दश भए शिर सूर्य झै उज्जवल। पूजापाठ र नृत्य गानहरूको ठुलो तयारी गरे। बाणी देव दरित आदि सबको एक एक झोली भरे। राजाले खुसी भई गरे अति ठुलो त्यो पुत्र जन्मोत्सव। त्यही बेला द्विज रूपले वरुणजी आइपुगेथे तब। राखी आसनमा प्रसन्न मनले पूजा गरे भूपले। सम्झाए अघिका कुरा वरुणले एक एक विस्तारले। तिनको बात सुनि भए नरपति दुखी निकै विह्वल। लागे कम्न तुरुन्त भित्री मनमा सारा हरायो बल। लागे भन्न झुकी ठुला नरपति अत्यन्त सानो बनी। रानी शुद्ध भएपछि म गरौँला बिर्सन्न कहिले पनि। राजाको सुनि बात ती वरुणजी तत्काल फर्की गए। चिन्ता केही परे पनि नरपति सन्तुष्ट नै देखिए। महिना एक बित्यो अनि वरुणजी आई भनेथे जब। आओस् दाता अनि म गर्छु मख त्यो भन्दै बुझाए तब। निस्के दाँतहरू अनि वरुणले आई भने सादर। राजन त्यो प्रण सम्झी शीघ्र अघिको तत्काल पुरा गर। बिन्ती भूपतिले गरे वरुणजी गर्छु म पुरा तर। सानो यो छ शिशु अशुद्ध अहिले माफी दिनुहोस् सादर। भाका पाउँ अझै म केही दिनको संस्कार पुरा गरी। गर्नेछु व्रतबन्ध दिन्छु अनि त्यो मैले बलि राम्ररी। टार्ने बात सुनेर ती वरुणजी थाले निकै गर्जन। माया बन्धनमा परेर यसरी टारिरहेछौ किन? जान्छु जान त एकपल्ट म अझै भन्दिन केही पनि। अर्कोपल्ट म फर्किन्न यसरी भन्दै हिँडेथे तिनी। राजा खिन्न भए उसै वरुणजीलाई पठाए पनि। चिन्ता बढ्न गयो छिटै समय त्यो आयो नगिचै भनी। राजाका सुत विज्ञ रोहित निकै बढ्दै गएका थिए। सारा बात सुनेर घोर वनमा भागेर जाँदा भए। भागे रोहित झन् डरे मन मनै देखेर ठुलो वन। लागे काट्न त्यहीँ यताउति डुली सङ्कट भोग्दै दिन। पुरा म्याद भयो भनी वरुणजी आइपुगेथे अनि। बोले लौ गर यज्ञ हे नरपति सम्झी प्रतिज्ञा पनि। तिनको बात सुनेर भूप मनमा मानेर ठुलो डर। लागे भन्न झुकेर रोहित कतै भागेछ ऊ आखिर।
के गर्ने कसरी गरौँ मख भनी दुखी भए भूपति। थाले बोल्न रिसाउँदै वरुणजी देखेर उनको गति। झुक्क्यायौ तिमीले मलाई र ठग्यौ भन्छु म त्यही कारण। दिन्छु श्राप तिमी जलोदर भई भोगे दुखी जीवन।
यस्तो श्राप दिई हिँडे वरुणजी राजा परे कष्टमा। आइया लौन मरे भनी नरपति पर्दा भए तापमा।